सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश श्रीकान्त युट्युब च्यानल सुनौलो.कममा फेरि पनि उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूमा आज हरेक हप्ता लोकल कुखुराको भिडियो लिएर आउने क्रममा आज पनि तपाईँहरूमा लोकल कुखुराको चल्लाको भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र पहिलोपटक तपाईँले हेर्नुहुँदैछ भने मलाई मेरो च्यानललाई सब्सक्राइब अनि सेयर, कमेन्ट अनि लाइक गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र दर्शकवृन्द, आज भने लोकल कुखुरालाई एक दिनको लोकल कुखुराको चल्लालाई चाहिँ हामीले पानी कसरी खुवाउने र दाना कसरी खुवाउने र एक हप्तासम्म कुन भ्याक्सिन चलाइन्छ र 10 दिनदेखि उता कुन भ्याक्सिन चलाइन्छ त्यही विषयमा चाहिँ म आज तपाईँहरूमा यो भिडियो लिएर आएको छु।
दाना अलिक माडेर दिनु ठुलो भयो नि दाना।
र आज तपाईँहरूमा आज मैले यसरी भिडियो लोकल कुखुराको चल्लाको भिडियो लिएर आएको छु। हामीले सबैभन्दा पहिले चाहिँ एक दिनको चल्लालाई पानी खुवाउने तरिका, सानो भाँडामा हामीले पानी चल्लाहरूलाई पहिलो पटक खुवाउनु पर्ने हुन्छ। किनभने पहिलो पटक चल्लाले पानी खानु जानेको हुँदैन, त्यही भएको कारणले गर्दाखेरि पानीमा डुबेर मर्ने, पानीले भिजेर मर्ने त्यस्तो हुने भएको कारणले गर्दाखेरि हामीले यसरी पहिलो पटक पानी चल्लालाई खुवाइयो भने राम्रो हुने गर्दछ।
दाना त पार्छ पनि जान्छ।
र तपाईँले देखिराख्नु भएको छ, यसरी पानी खुवाउनुपर्छ। यो एउटा बाक्सा छ, यो बाक्सामा चाहिँ हामीले 100वटा चल्ला चाहिँ प्याकिङ गर्छौँ हामीले बाहिर पठाउँदाखेरि। र यो बाक्सामा 100वटा चल्ला अट्ने गर्दछ। र यसरी तपाईँहरूले पनि हामीबाट लगेको चल्लाहरूलाई या कोहीबाट तपाईँले लग्नु भएको छ लोकल कुखुराको चल्ला भने पानी सबैभन्दा पहिले खुवाउनु होला। र यसरी हामीले पहिलो पटकमा चाहिँ पानी खुवाइयो भने र उसले बिस्तारै पानी खानुको लागि सिक्ने गर्दछ। र हामीले बाहिर फिल्डमा पनि यस्तो बाहिर फिल्ड छ, अहिले हल्का घाम लागिरहेको छ। घाम लागेको मौसममा चाहिँ मैले तपाईँहरूमा चल्ला लोकल कुखुराको चल्लालाई चाहिँ पानी दिएको, दाना पानी दिएको भिडियो बनाइरहेको छु। र यसरी हामीले बाहिर फिल्डमा यसरी छोडेर पनि पाल्न सकिन्छ। किनभने करिब अब हामीले जाडो मौसम अन्त्य भइसकेको छ। जाडो मौसम नभएको कारणले गर्दा गर्मी मौसममा बाहिर फिल्डमा, बाहिर खुल्ला ठाउँमा पनि चल्लाहरूलाई घाम लागेको मौसममा चाहिँ यसरी चाहिँ बाहिर राख्न सकिन्छ। यसरी हामीले चल्लाहरूलाई हुर्काउन सकिन्छ। र तपाईँहरूले पनि पहिलोपटक चाहिँ चल्लालाई यसरी नै पानी खुवाउन सिकाउनु होला। र यसलाई हामीले पानी यसरी खुवाइसकेपछि उसले बिस्तारै सिक्ने गर्दछ। र हामीले पानी दिँदाखेरि सानो भाँडामा, एकदमै सानो भाँडामा दिनुपर्ने हुन्छ। कतिपय कृषकहरूले अथवा कतिपय नयाँ नयाँ कृषकहरूले चाहिँ ठुलो भाँडामा दिनुभएको छ भने त्यसमा बिल्कुलै दिनु हुँदैन, किनभने उसले जानेको हुँदैन।
जाने
ठुलो भाँडामा उसले खानु नजानेको कारणले गर्दाखेरि भिजेर या त्यही पानीमा डुबेर चाहिँ कति मर्ने गर्दछ। त्यही भएको कारणले गर्दाखेरि हामीले यसरी सुरुमा खुवाउनुपर्छ र सानो भाँडामा चाहिँ पानी खुवाउनु होला। र यो सानोमा चाहिँ जति सक्दो हामीले तापक्रम पुर्याउन सकियो भने ठुलो हुँदाखेरि चाहिँ रोगहरू त्यति लाग्दैन र ठुलो हुँदाखेरि केही समस्याहरू आइपर्दैन। तपाईँहरूलाई मैले यसरी भिडियो देखाइरहेको छु। दर्शकवृन्द, कस्तो लागिरहेको छ तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र लोकल कुखुराको चल्ला हामीले टाढा टाढा, नेपालको एकदमै टाढा टाढा पनि हामीले पठाउने गर्दछौँ। तपाईँले हामीले पठाएको चल्लालाई चाहिँ टाढा पठाएको चल्लालाई चाहिँ सबैभन्दा पहिले चाहिँ यसरी पानी दिनुहोला। र पानीमा तपाईँले चाहिँ गोलकुच भिट्टा र पानी फिटेर चाहिँ पहिलोपटक दिनुभयो भने अझै राम्रो हुन्छ। किनभने अब गर्मी मौसम छ, गर्मी मौसममा चाहिँ गोलकुच भिट्टासँग पहिलोपटक तपाईँले पानी घोलेर सुरुमा चल्लालाई यसरी दिनुहोला।
असर गर्दैन। भाले लगाइदियो न, भाले जाने यसलाई फुकेर।
तपाईँलाई मैले यसरी सिकाइरहेको छु। र हामीले लोकल कुखुरा या ब्रोइलर कुखुराकै र लोकल कुखुराको भ्याक्सिन एउटै चलाइने गर्दछ।
एक भेट संसार कुन संसार
यो चल्लालाई चाहिँ हप्ता दिन पुगिसकेपछि चाहिँ हामीले रानीखेतको भ्याक्सिन खुवाउनु पर्ने हुन्छ। रानीखेतको भ्याक्सिन चाहिँ हामीले कहाँ पाउँछौँ भनेर चाहिँ धेरैजना कृषकहरू, नयाँ नयाँ कृषकहरूले चाहिँ मसँग चाहिँ धेरै कृषकहरूले सोधिराख्नु भएको छ।
अलिक माडेर दिनुपर्छ, यो ठुलो भयो नि त।
यो भनेको चाहिँ हामीले भेटनेरी औषधि पसलमा पाइन्छ। त्यहाँनिर गएर चाहिँ एक हप्ताको रानीखेतको भ्याक्सिन दिनुहोस् भनेर तपाईँले बुझ्नुभयो भने त्यहाँनिर तपाईँले पाउन सक्नुहुनेछ। र रानीखेतको भ्याक्सिन तपाईँले करिब चल्ला तपाईँले अब 100 पाल्नु भए 200देखि स्टार्टिङ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। 200 क्यापेसिटीको हुन्छ। 200 क्यापेसिटीको एउटा लिएर गएर चाहिँ आधी घन्टाभित्र खाइसक्नुपर्ने हुन्छ त्यो भ्याक्सिन। आधी घन्टाभित्र चाहिँ कति पानी खान्छ तपाईँले त्यही अनुसार या डक्टरको सल्लाह अनुसार चाहिँ तपाईँहरूले त्यो भ्याक्सिन, रानीखेतको भ्याक्सिन चलाउनु होला। रानीखेतको भ्याक्सिन एक हप्तामा चलाइन्छ भने 12 दिनदेखि 15 दिनभित्र फेरि हामीले गाम्बारोको भ्याक्सिन चलाउनु पर्ने हुन्छ। गाम्बारोको भ्याक्सिन पनि हामीले खुवाउँदाखेरि त्यसरी नै खुवाउनु हो। जुन हामीले त्यही भेटनरी औषधि पसलको डक्टरको सल्लाह अनुसार चाहिँ तपाईँले खुवाउनु भयो भने एकदमै राम्रो हुने गर्दछ। र तपाईँहरूलाई मैले यसरी नै सिकाइरहेको छु। र तपाईँले धेरै लोकल चल्ला पाल्नु भएको छ भने 21 दिनमा पनि रानीखेतको खुवाउनु पर्ने हुन्छ र 28 दिन पुगिसकेपछि फेरि गाम्बारोको खुवाउनु पर्ने हुन्छ। दुई दुई पटक यसरी खुवाइयो भने हामीले गाम्बारो र रानीखेतको रोगहरूबाट चाहिँ बचाउन सकिन्छ।
जामै
र दर्शकवृन्द, तपाईँहरूलाई मैले यसरी जानेको कुराहरू सिकाइरहेको छु। र पानी सबैभन्दा मेन भनेको पानी यसरी खुवाउनु सिकाउनु होला। र लोकल कुखुरा हामीले पनि काठमाडौँको ठाउँमा यसरी चल्लाहरू उत्पादन गरिरहेका छौँ। र तपाईँहरूलाई पनि यदि चाहिएको छ भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि भिडियोको मुनिबाट मैले कन्ट्याक्ट नम्बर पनि दिएको छु र मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9803072319 पनि सम्पर्क गर्नुहोला। र नेपालको जुनसुकै जिल्लामा पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। उपलब्धका साथसाथै हामीले जानेको कुराहरू, चल्लालाई कसरी हुर्काउने, चल्लालाई कुन कुन भ्याक्सिन दिने, त्यो विषयमा पनि हामीले तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछौँ र सिकाउनेछौँ। तपाईँहरूलाई यसरी मैले हरेक हप्ताको एक दिन चाहिँ लोकल कुखुराको बारेमा म भिडियो लिएर आउने गर्दछु।
मसाज गरेर भाले लगाइदियो न, भाले जाने ल ठुकेर।
र तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँले नजानेको कुराहरू हामीसँग बुझ्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले यही आग्रह गर्न चाहेँ, लोकल कुखुरा पाल्ने कृषकहरू, नयाँ नयाँ कृषकहरूलाई म के भन्न चाहन्छु भने धेरै ठुलो लगानीबाट तपाईँहरू स्टार्टिङ नगर्नुहोला, सानो लगानीबाट स्टार्टिङ गर्नुहोला अनि अनुभव बटुल्दै जानुहोला।
एक भेट संसार कुन संसार
त्यसपछिबाट तपाईँहरू बिस्तारै लोकल कुखुराको व्यवसायलाई पनि अगाडि बढाउनुहोला। म यही आग्रह गर्न चाहेँ, किनभने आजभन्दा 5 वर्ष अगाडि मैले पनि तपाईँहरू जस्तै नयाँ कृषक थिएँ।
अलिक माडेर दिनुपर्छ, यो ठुलो भयो नि त।
तपाईँहरू जस्तै मैले केही कुरो जानेको थिइनँ। त्यो बेलामा मैले कोहीबाट पनि मैले यसरी जो जानेको कुराहरू सिक्न नपाएर पनि होला, त्यो बेलामा एकदमै म आत्तिन्थेँ। तपाईँहरू नआत्तिनु होला। जुन के भन्न चाहन्छु भने सानो लगानी लाउनुहोस्, त्यसपछि स्टार्टिङ गर्नुहोस्।
भाले
स्टार्टिङ गरिसकेपछि आफूले नजानेको कुराहरू हामीसँग बुझ्नुहोस्, हामीले जानेको कुराहरू सिकाउँछौँ। तपाईँहरूलाई मैले यही म आग्रह गर्न चाहेँ, धेरै ठुलो लगानी लगाएर चाहिँ धेरै पैसा एकैचोटि कमाउँछु भन्ने सोच गर्नुभयो भने त्यो भने एकदमै गलत हो। किनभने हामीले सानो लगानीबाट स्टार्टिङ गर्ने, अनुभव बटुल्ने, अनि हामीले लोकल कुखुरा पाल्दाखेरि के के गर्नुपर्ने त्यो कुरा सबै ज्ञान आफूलाई चाहिँ थाहा भइसकेपछि अनि मात्रै लोकल कुखुराको बिजनेस व्यापारलाई अगाडि बढाउनु होला।
बाक्लो पार्छ यो पनि।
म यही नयाँ नयाँ कृषकहरूलाई भन्न चाहेँ। र तपाईँहरू यदि टाढा टाढा हुनुहुन्छ भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोला। लोकल कुखुराको चल्ला हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। र लोकल कुखुराको चल्ला अब अहिलेको मौसममा चाहिँ गर्मी मौसममा एकदमै हुर्काउनलाई सजिलो छ।
किनभने जाडो मौसममा टेम्परेचर पुऱ्याउनलाई एकदमै गाह्रो थियो भने अहिले गर्मी मौसममा सहज तरिकाले हामीले चाहिँ लोकल कुखुरालाई चल्लालाई चाहिँ हुर्काउन सकिन्छ। यो बाहिर ठाउँ छ, एकदमै घाम लागिरहेको बेलामा चाहिँ चल्लालाई पानी खुवाइरहेको समयमा तपाईँहरूमा मैले आज भिडियो यसरी लिएर आएँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले यता अगाडि देख्नुभएको छ, यो टर्की हो र यता यसरी फिल्डमा बाहिर खुल्ला ठाउँमा यसरी छोडेर पनि पाल्न सकिन्छ। अब भनेको गर्मी मौसम हो, तराईतिर हुनुहुन्छ भने यसरी फिल्डमा छोडेर पनि तपाईँहरू पाल्न सक्नुहुनेछ र अलिकति पहाडी इलाकामा पनि यसरी खुला छोडेर पाल्न सक्नुहुन्छ। अलिकति बजारमा चाहिँ अलिकति समस्या नै छ भने खुल्ला छोड्नु हो भने अलिकति मिल्दैन। त्यही भएकोले गर्दाखेरि सहरी ठाउँमा चाहिँ तपाईँहरूले भित्रै राखेर पाल्नुहोला। र मैले तपाईँहरूलाई यही आग्रह गराएँ। आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरूलाई आउने समयमा कुन खालको भिडियो लिएर आउँदा चाहिँ राम्रो हुन्छ तपाईँहरूले मलाई कमेन्ट बक्समा गरिदिनु भने आउने समयमा मैले तपाईँहरूले
अर्जुन छेत्रीले यो प्रेडिक्सन गर्नुभएको
भनेको अनुसार मैले भिडियो लिएर आउनेछु। र तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिँ पहिलोपटक हामीले पानी कसरी खुवाउने भन्ने विषयमा मैले तपाईँहरूलाई जानेको कुरा सेयर गरेँ। र आउने विषयमा फेरि आउने हप्तामा चाहिँ मैले लोकल कुखुराको बारेमै केही भिडियो लिएर आउनेछु। तपाईँहरूलाई यति भन्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
रङ हुन गयो। अर्जुन छेत्री गलत मान्छे हो भनेर धेरैले त्यसरी टिका टिप्पणी गरे, मिडियामा आयो तपाईँ।